गाइस, यो हो मरिना ब्रिज है, मरिना ब्रिज हो यो। तल चाहिँ रोड छ तल होइन गाइस, तल चाहिँ रोड छ, रोड माथिबाट रोड क्रस गर्नलाई बनाएको है, यो रोड क्रसको लागि बनाएको ब्रिज हो। यस्तो दामी बनाएको छ गाइस, यस्तो दामी बनाएको छ है, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो दामी बनाएको छ। तर हेर्नु त यहाँ यस्तो बनाइदिएको छ, हाम्रो देशमा चाहिँ खुलामा पनि हुँदैन होइन ब्रिज। अब यहाँ चाहिँ बाटो क्रस गर्नलाई पनि यस्तो ब्रिजहरू छ। अहिले त नेपालमा पनि गर्न त ब्रिजहरू त अब रोड पासको लागि त बनाएको त छ, तर पनि यहाँ चाहिँ एकदम दामी बनाएको छ क्या गाइस, यस्तो खतरा बनाएको छ है, यस्तो दामी छ, हेर्न सक्नुहुन्छ यस्तो दामी छ गाइस, यस्तो छ गाइस। यहाँ चाहिँ जस्ट दामी बनाएको छ, तल रोड छ भने माथि चाहिँ रोड क्रस गर्नको लागि यस्तो ब्रिज बनाएको छ गाइस है। यो हो Marina Bridge, this is a Marina Bridge. चट्ट मरिना ब्रिजमा म अब चाहिँ यहाँ के गर्छु भन्दा यहाँ लिफ्ट पनि छ क्या, लिफ्टबाट जाँदैछु गाइस म, यस्तो लिफ्टबाट गइरहेको अवस्था गाइस, के गर्ने यस्तै छ। यतातिरको सिन चाहिँ यस्तो छ गाइस, तपाईँले देख्न सक्नुहुन्छ यतातिर यस्तो छ है। तल चाहिँ रोड छ गाइस होइन, यहाँ माथि चाहिँ रोड क्रस गर्नको लागि माथिबाट क्या गाइस। ओके गाइस, म अब मरिनाको सी साइडमा पुग्न लागेको छु गाइस है, मरिनाको सी साइडमा। यहाँबाट हामीले जस्तै यो याचहरू होइन, याच भनेको बोटहरू हो क्या, बोटलाई यहाँ याच पनि याच भन्छ क्या, सानो खालको बोटलाई होइन। बोट भनेको पानी जहाज जस्तो पनि हुन्छ, पानी जहाज भन्नु पनि सानो हुन्छ होइन, तर पानी जहाज जस्तै हुन्छ क्या। त्यसको हामीले यहाँबाट चाहिँ बुक गरेर जान सकिन्छ है, उता पारीतिर जानु पऱ्यो भने, कतै घुम्न पऱ्यो भने यहाँबाट हामी चाहिँ जान सकिन्छ गाइस है। म चाहिँ त्यसको अफिस पनि तपाईँहरूलाई देखाउने छु गाइस, कहाँ छ भने त्यसको अफिस होइन, म तपाईँहरूलाई देखाउने छु। म चाहिँ जाँदैछु गाइस त्यसको अफिसमा, अनि याचहरू पनि तपाईँहरूलाई देखाउने छु। यदि तपाईँहरू आइसल्यान्ड घुम्न जान चाहनुहुन्छ भने गाइस होइन, आइसल्यान्ड जाने तपाईँहरू सोचमा हुनुहुन्छ भने तपाईँहरू यहाँबाट पनि जान सक्नुहुन्छ है। सिप चाहिँ ठुलो आउँछ, सानो खालको होइन, फेरि ठुलो खालको सिप हो फेरि त्यसमा त सिप हुन्छ, त्यो सिपमा चाहिँ जाने हो गाइस होइन। त्यसको लागि आम्मामा लास्टै घाम लागेको रहेछ गाइस, लास्टै घाम लागेको रहेछ, यसो चस्मा पनि लगाइदिनु पऱ्यो गाइस, डेन्जर घाम लागेको, डेन्जर घाम लागेको छ गाइस है। अनि यसो चस्मा पनि लगाइदिएको। ओ my God, यहाँ हेर्नु त गाइस, यो सबै पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो चाहिँ याच हो, सानो खालको बोट होइन, सानो खालको पानी जहाज भनौँ न, बोट भन्नाले पानी जहाज, पानी जहाज पनि के भन्ने, पानी यसलाई चाहिँ याच भन्छ होइन। यो चाहिँ पानी जहाज भनौँ भने अब पानी जहाज ठुलो हुन्छ होइन, यो चाहिँ सानो खालको गाई चाहिँ। यो चाहिँ यहीँ यसो हामीले बुक गरेर चाहिँ घुम्न सकिन्छ गाई चाहिँ। यो गाइस मरिनाको सी साइड हो गाइस चाहिँ, सी साइड हो। यतापट्टि चाहिँ रेस्टुरेन्ट छ, यो साइडतिर सबै रेस्टुरेन्ट छ होइन। अनि यतापट्टि चाहिँ तपाईँको सी साइड पर्छ। अब सी साइड भन्दा पनि अब यहाँ चाहिँ बोटहरू राख्ने ठाउँ हो क्या, याचहरू बोटहरू राख्ने ठाउँ हो। यो पानी जहाज भन्ने कि अब के भन्ने, यसलाई पानी जहाजै भन्नु पर्ला होइन, यो अलि ठुलै खालको, यो चाहिँ धेरैजना अट्छ यसमा, फेरि यस्तो ठुलो छ है गाई चाहिँ। यो चाहिँ पानी जहाज नै भनौँ, बोट भन्ने कि पानी जहाज भन्ने, अब ठुलो खालको बोट भन्ने पानी जहाज भन्ने, तर चाहिँ सबै इन्जिनबाटै चल्ने हो। इन्जिनबाट चल्ने भएपछि त अब यसलाई पानी जहाजै भन्नु पर्ला नि, सिप नै भन्नु पर्ला नि गाइस, होइन त गाइस, सिप नै भनौँ है गाइस यसलाई। यस्तो ठुल्ठुलो छ है, यहाँ पनि छ एउटा, एउटा यहाँ छ, एउटा उता पछाडि छ गाइस। अनि त्यसका बाजे इकारुसको अफिस है, हामीले बोटहरू यो याचहरू बुक गर्नको लागि यहाँबाट गर्न सकिन्छ, रिजर्भहरू गर्नु छ भने हामीले यहाँबाट गर्न सकिन्छ है। यो चाहिँ इकारुस लेखेको छ, यहाँबाट चाहिँ जान सकिन्छ हामी। अनि म चाहिँ अब यहाँ तल जाँदैछु होइन, तलपट्टि फेरि के छ भन्दाखेरि सिल्सन भन्ने चाहिँ तल छ है, सिल्सन भन्ने अफिस चाहिँ तल छ। यो चाहिँ एकारुस भयो, सिल्सन चाहिँ तल छ गाई चाहिँ। गाइज अब हाम्रो नेपालको अवस्था त्यस्तै छ, के गर्ने अब परदेश आउनै पर्छ होइन, परदेश आउँदैन भनेर पनि भएन, गाह्रो छ नेपालमा केही गरेर खानलाई। म केही गर्छु भने पनि गर्ने केही उसै छैन क्या, वातावरण नै छैन क्या नेपालमा, बाहिर आउनै पर्छ क्या, यस्तो गाह्रो छ गाइज।
अनि मैले आज किन भिडियो बनाएको भन्दा गाइज होइन, सो मेरो यो DJI mic mini लिएको होइन, त्यसको कस्तो हुँदो रहेछ भनेर त्यसको ट्राई गर्नुको लागि पनि मैले भिडियो बनाएको गाइज होइन। फर्स्ट टाइम युज गरेको गाइज चाहिँ कस्तो आइरहेछ प्लिज कमेन्ट गरिदिनु होला र मेरो भिडियोलाई साथ सपोर्ट पनि गरिदिनु होला गाइज होइन। यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ अनि तपाईँहरूको पनि च्यानल छ भने गाइज मलाई सब्सक्राइब गरिदिनु होला र डन भनेर पनि कमेन्ट गरिदिनु होला, म तपाईँहरूको च्यानललाई सब्सक्राइब गरिदिनेछु। यस्तो हो क्या गाइज होइन, एउटा थोपा थोपा भएर एउटा समुद्र बन्छ क्या। एउटा थोपा मात्रै झऱ्यो भने के हुन्छ, त्यो सुकेर जान्छ होइन। यदि थोपा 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 गर्दै सबै मिलेर थोपा जम्मा गर्ने भने गाइज होइन, सो समुद्र बन्छ अरे क्या। त्यो भएर गाइज प्लिज एक अर्कामा सपोर्ट गरिदिनु होला भन्दै आजको म यस भिडियोबाट बिदा हुन चाहन्छु। Okay, bye guys, see you next video.